मैले ल्याएको छु। दाजुभाइ दिदीबहिनीहरू, जीवन एकदमै जटिल छ। अनि यो जटिलता चाहिँ जब हामी उमेरमा एडभान्स हुँदै जान्छौँ, मच्योर हुँदै जान्छौँ कि हामीले हरेक विगतमा गरेका ती कुराहरूको मूल्याङ्कन गर्नलाई हामीलाई सजिलो पर्दै गएको छ। तर एउटा कुरा चाहिँ जरुर हामीलाई थाहा छ कि परमेश्वरमा समर्पित तपाईँको हरेक सेकेन्डहरू परमेश्वरले आफ्नो दिनमा आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ 100% sure, for no doubt. त यदि जीवन सेन्सिटिभ छ भनेदेखि चाहिँ विशेष गरी प्रभुको राज्यमा हामी अझ आफ्नो जिम्मेवारी र परमेश्वरको बोलावट र हाम्रो एउटा नमुना जीवनलाई हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई है आफ्नो युवा अवस्थामा सृष्टिकर्ता परमेश्वरको सम्झना गर, जुन हितो उपदेशक 12 अध्यायमा आधारित भएर प्रभुको वचन ल्याउने मैले जमर्को गरेको छु। साथै म जहिले पनि एउटा जिज्ञासाबाट अगाडि या पछाडि है एउटा कन्क्लुजनमा मैले जिज्ञासाबाट त्यो जिज्ञासाको निक्र्योल गर्नको लागि म त्यो जिज्ञासामा कोट्याउने गर्दछु। त्यही भएर तपाईँलाई मैले व्यवस्था 20 अध्यायको 5मा पनि पछिबाट डोर्याउने छु। त अहिले आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। अहिलेलाई यति नै हेरौँ अनि त्यसपछि हामी 1 देखि 7 सम्म म पढेर सुनाउँछु। आज मैले यो उपदेशकको खण्ड वाचन गर्दै गर्दा निश्चय पनि हाम्रो समयको, पुरानो समयको जुन भर्खर आदरणीय पास्टर सुमनज्यूले भन्नुभयो, मेरो दिमागमा, मेरो मनस्पटलमा चाहिँ त्यो लाइभ सजीव भएर आउँछ। पास्टरज्यूले नेपाली सम्बत, नेपाली इयर भन्नुभयो, 42, 40, के अरे 2042 सालतिर को कुरा गर्नुभयो। मैले अङ्ग्रेजी वर्ष चाहिँ 1984 सालमा म पहिलोचोटि नवजीवन मण्डली जाँदाखेरि हामी अडल्टहरू ठुला ठुलाहरू मात्र हामी 16 र 17जना थियौँ। अनि त्यसमा चाहिँ हाम्रो भाइ अमर, प्रणय अनि त्यसपछि रिबेका चाहिँ सानसानै थिए, त्यही भएर मैले गनिनँ। अनि त्यसमा चाहिँ अब तपाईँलाई थाहा छ नारायण स्क्वायरदेखि लिएर हाम्रो रामकुमारी दिदी, निरन दाई चाहिँ पछि आउनुभयो, रामकुमारी दिदी, अनि त्यसपछि एनपी, अनि त्यसपछि दुईजना मिसनरीहरू गरेर चाहिँ हामी जम्मा जम्मी, अनि जोन खड्की हुनुहुन्छ, उहाँहरू सबै गरेर चाहिँ हामी 16-17जना थियौँ। अनि म 84 सालमा चाहिँ म जाँदाखेरि म शुद्ध 18जना भयो। अनि त्यसपछि चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस्, त्यसको केही समयपछि पास्टर सुमन अनि हाम्रो निरन दाई अनि त्यसपछि प्रभा दिदी सबैजना बिस्तार बिस्तारै परमेश्वरले चर्चमा ल्याउनु भयो। त्यसपछि चर्च झ्याङ्गिँदै झ्याङ्गिँदै गयो। मैले अलिकति विगत कोट्याउँदैछु, तपाईँहरूलाई त्यो इन्ट्रेस्टिङ र ब्लेसिङ्स पनि हुनसक्छ। अनि त्यसपछि चाहिँ म चाहिँ 16-17 वर्षको उमेरमा नै हाम्रो आदरणीय पास्टर गुरुबा दिलीप गुरुबाले चाहिँ हामीलाई अगुवापनको तालिम दिनुभयो र हामीले त्यो जिम्मेवारी लिएर काम गर्न थाल्यौँ। र साँच्चै नै हाम्रो मण्डली यति विघ्न बढ्यो कि अलिकति तपाईँलाई भन्नु पर्दाखेरि हाम्रो अगुवाहरूलाई चाहिँ, विशेष पास्टर अगुवाहरूलाई चाहिँ अरू मण्डलीहरूले त्यति राम्रो नजरले हेर्दैन थियो। अब पास्टर र अगुवालाई नै नराम्रो दृष्टिले नहेरिसकेपछि हामी है साधारण विश्वासीहरूको के कुरा आएर। तर परमेश्वरलाई धन्यवाद दिनु पर्ने ठाउँ छ कि जब सालोम मण्डली र हाम्रो नवजीवन मण्डली, किनभने त्यो अर्को बानेश्वरको मण्डली टाढै थियो अनि निसी निवास टाढै थियो, विशेष गरी जमघट हुँदाखेरि हामी सालोम र नवजीवनका युवाहरू हामी भेला हुन्थ्यौँ। तर जुन त्यो एउटा क्याटेगोरीले हाम्रा दाजुहरूलाई चाहिँ एउटा अलिकति तल्लो नजरले हामीलाई हेर्ने गर्थ्यो दाजुहरूलाई, अनि हामीलाई पनि हेर्ने गर्थ्यो। तर त्यो ग्रुप बाहेक अर्को ग्रुप, अरू चर्चको राम्रो ग्रुपहरूले चाहिँ हामी युवाहरूको एक्टिभिटी र समर्पणतालाई उहाँहरूले देख्न थालिसकेपछि उहाँहरूले चाहिँ हाम्रो पास्टरलाई, विशेष गरी दिलीप दाजुलाई चाहिँ फिडब्याक, पोजिटिभ फिडब्याक दिन थाले। तपाईँका केटाहरू चाहिँ कस्तो राम्रो, प्रभुमा कस्तो होइन एउटा बलियो भनेर त्यसरी फिडब्याक दिन थालिसकेपछि हाम्रो रिपुटेसन बिस्तार बिस्तारै बढ्दै गयो। त्यो परमेश्वरको कारणले गर्दाखेरि थियो। यति भन्दै गर्दाखेरि एक दुईवटा घटना म तपाईँलाई जरुर भन्ने गर्छु। मैले 16-17 जनाको सङ्ख्या तपाईँलाई भनेको थिएँ। अहिले मैले अघि भर्खरै हेर्दाखेरि चाहिँ 200 भन्दा बढी भइसकेको छ। मेरो अनुमानमा तपाईँको 700-800 जना अहिले जुममा हुनुहुन्छ। परमेश्वरले प्रशस्त तपाईँहरूलाई आशिष दिनुभएको छ है। अनि त्यतिखेर चाहिँ मलाई 3-4वटा कुराहरू म संक्षिप्तमा बाँड्न चाहन्छु। एकचोटि दिलीप दाई र म बनेपामा नालामा सङ्गति गर्न गएको थिएँ।
अनि नालामा जाँदाखेरि चाहिँ त्यो स्कुटर पार गर्ने ठाउँ नभएको भएर दाइको चाहिँ त्यो भेस्पा स्कुटर, अनि हामी चाहिँ बसमै गयौँ। अनि त्यसपछि त्यहाँनिर बनेपा आउनु एक स्टप अगाडि चाहिँ त्यहाँनिर नाला जाने बस स्टप छ, त्यहाँबाट हामी जाँदा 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 बनेपाको त्यो नालाको सेतो मच्छिन्द्रनाथ आउनु अलिकति अगाडि त्यहाँ पोखरी र चिया पसल छ। दाइ चाहिँ त्यो चिया पसललाई हेर्दै दायाँ लागिराखेको मान्छेले दाइ चाहिँ बायाँ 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 लाग्नुभयो। अनि 2-3 मिनट त्यो चिया पसल पार गरेपछि अनि दाइले भन्नुभयो, ओहो रमेश म त झस्किने हौ, किन आज मैले सपनामा मलाई पुलिसले पक्रेको देखाएको थिएँ, हेर त्यो 3जना पुलिसहरू, म त तर्सेँ नि भनेर दाइले भन्नुभएको थियो है। त्यसरी हामीले प्रभुको सेवकाई गऱ्यौँ। अनि त्यसपछि तपाईँको काठमाडौँदेखि पुस माघमा धुलीखेल बनेपामा 28 किलामा हामी सङ्गति गर्न जान्थ्यौँ। अनि माथि धुलीखेलमा पुगिसकेपछि हात कोक्रिन्थ्यो। तपाईँको त्यो बनेपाको त्यो शालिग नजिकको ठुलो तपाईँले पसल देख्नुहुन्छ, त्यहाँ चिया खान्थ्यौँ दाइ र मैले। अनि चिया पक्राउनु पनि हामीलाई गाह्रो हुन्थ्यो कोक्रेर नि है। त्यसरी हामीले सङ्गति गर्थ्यौँ। अनि त्यसपछि हाम्रो उता छम्पी लेलेतिर त्यहाँनिर गोपाल भन्ने परिवार अहिलेसम्म मलाई याद छ, उहाँहरू आइसकेपछि हामी त्यहाँनिर गयौँ। अहिले हाम्रो सङ्गतिमा हाम्रो विश्वासमा हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, एकजना अर्को अगुवासहित हामी त्यो घर पत्ता लगाउँदै गयौँ। तपाईँको माथि डाँडामा छम्पीको डाँडामा पछाडिपट्टि पुरा पहिरो गएको थियो, तपाईँको 10-20 तल्ला गहिरोमा चाहिँ त्यहाँनिर असार ज्येष्ठमा चाहिँ हामी गएका थियौँ। अनि त्यहाँनिर दुबो थियो त्यो डाँडामा, अनि पानी परेको भए चिप्लेर झन्डै म खस्या थियो है। खसेको भएदेखि चाहिँ अब उहिले नै इहलीलाई समाप्त हुन्थ्यो या प्रभुमा गइसकेको हुन्थ्यो है। धन्न त्यहाँनिर बाँच्यौँ होइन। त्यसरी हामीले है धेरै नै प्रार्थनासहित मण्डलीलाई हामीले हुर्कायौँ, गऱ्यौँ। अनि त्यसपछि अरू एक दुईवटा कुराहरू मलाई याद भएअनुसार बडो इन्ट्रेस्टिङको कुराहरू छ। अनि पास्टर सुमन, आदरणीय पास्टर सुमनको कुरा मैले टक्क पास्टर सुमन भन्ने बित्तिकै अहिलेसम्म पनि मलाई त्यो सचित्र मेरो दिमागमा आउँछ। टक्क सानो चाइनिज साइकल चढेको है, अनि त्यसपछि एउटा बेसबल क्याप होइन, एउटा यस्तो क्याप लगाउनुहुन्छ उहाँले है। अनि एकदमै हरेक कुरामा एकदमै निपुण है, भलिबल खेल्छु, टेबल टेनिस खेल्छु, जहिले पनि पास्टर सुमनले जित्ने। अब कहिलेकाहीँ गुच्चा खेल्छु, यति टाढा टाढा पनि ड्याङ्की ड्याङ मार्ने है, अनि त्यो थियो। अनि त्योभन्दा पनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँ एकदमै प्रभुमा सिन्सियर र एकदमै बलियो हुनुहुन्थ्यो, प्रार्थनादेखि लिएर वचनदेखि लिएर। दाजुभाइ दिदीबहिनीहरू, त्यतिखेर नेपालमा पञ्चायत सरकारले चाहिँ हामी विद्यार्थीहरूलाई नेपालको सीमाभित्र कहीँ पनि जमघट हुन दिन थिएन। अनि स्टुडेन्ट क्याम्प चाहिँ हामीले रुपैडियामा गर्थ्यौँ। पास्टर सुमनको नाम आउने बित्तिकै मलाई घटना याद छ, पास्टरज्यूलाई कतिको याद छ थाहा छैन। उहाँ चाहिँ नेपालगञ्ज भनेर हाँकिने बित्तिकै काठमाडौँभन्दा डबल त्यो जोस आउँथ्यो त्यतिखेर उहाँलाई। किन हो किन थाहा भएन, पछि मलाई थाहा भयो है, तपाईँहरू कतिलाई थाहा भएको होला। अनि त्यहाँनिर त्यो युथ मिटिङमा पास्टर सुमनले चाहिँ एकदमै उठेर चाहिँ अघि हाम्रो सुषमा बहिनीले प्रार्थना गरे जस्तै जोसका साथ शैतानलाई डाँट्दै थियो। म चाहिँ अगाडिको बेन्चमा थिएँ है। शैतानलाई डाँट्नलाई येशूको नाम भनेर दिएको त के को शैतानलाई डाँट्ने, यहाँ टाउकोमा बङ्गैन म त रन्थनिएँ नि त है। त्यसपछि त हाम्रो मिटिङ नै खलबलियो नि त्यहाँनिर होइन, किनभने पास्टरहरू सबै स्टेजमा थियो होइन। त्यो कुराहरू मलाई याद आउँछ दाजुभाइ दिदीबहिनीबाट। त्यसरी हामीले धेरै रमाइलो समय बितायौँ। गोल्डेन, अहिले म त सुपर गोल्डेन टाइम भनेर भन्छु। अनि हाम्रो भाइ अमर पहिलोचोटि चर्चमा जाँदाखेरि सन्डे स्कुलमा यति सानो बाबुले प्रार्थना गरेको थियो, मेरो मन यति धेरै छुयो। त्यसरी म बिस्तार बिस्तारै आकर्षण भएर गयौँ र प्रभुले आफ्नो महिमाको लागि सबलाई प्रयोग गर्नुभयो जस्तै मलाई पनि प्रयोग गर्नुभयो। यो सानो संक्षिप्त ब्रिफिङ पछि अब म तपाईँहरूलाई यहाँनिर प्रभुको वचनमा डोर्याउन चाहन्छु। तपाईँले यहाँनिर उपदेशक 12 अध्यायको 1 देखि म तल तपाईँको 7 पदसम्म छिटो छिटो पढेर सुनाउँछु, त्यसपछि हामी त्यसमा विश्लेषण गर्ने कोसिस गर्छौँ। दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन अघि नै, धमिलो हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काँप्दछन् र बलिया मानिसहरू झुक्दछन्, तब जाँतो पिट्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोका आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छ तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्।
जब मानिसहरू अग्ला ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटेङ्ग्रो पेटले घस्रँदै र मनको काममा उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउति लाग्नेछ। अन्तिममा 6 पद पनि म पढ्छु, 6 र 7 पद। चाँदीका तारा चुडिन अघि र सुनका कचौरा फुटाइन अघि, माटाका गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि उहाँको नै सम्झना गर। यी कुराहरू तपाईँले हेर्दै गर्दाखेरि यहाँनिर दुईटा क्याटेगोरी तपाईँले भेट्नुहुन्छ, एउटा जवान र एउटा बुढो, है, उमेर ढल्किसकेका र जवान अवस्था। यो तपाईँलाई थाहा छ, उपदेशक चाहिँ राजा सुलेमानले लेख्नु भएको हो। उहाँले के अरे साउल राजाको राज्य पनि उहाँले देख्नु भएको थियो र मिसयुज पनि उहाँले देख्नु भएको थियो र आफ्नो बुवा दाउदको राज्य र उहाँको कमी कमजोर पनि देख्नु भएको थियो। र ती दुईटै कुरालाई उहाँले क्याटेगोराइज गरेर हेर्दाखेरि आज यो नयाँ चुनिएको राजा, अभिषेक भएको राजाले आफ्नो देशको बृहत शान्ति, प्रगति र आफ्नो देशलाई त्यो उत्तरोत्तर प्रगतिको बाटोमा लाने हो भनेदेखि चाहिँ उसले महसुस गर्यो भनेदेखि चाहिँ यो देशमा, है, जसले यो देशलाई मेरुदण्डको रूपमा बोकेको हुन्छ, ती जवानहरूले चाहिँ जवान अवस्थामा नै परमेश्वरको सम्झना गरेको हुनुपर्दछ। यदि त्यो देशमा ती परमेश्वरका सम्झना गर्ने जवानहरूको सङ्ख्या बढी भयो भनेदेखि चाहिँ अवश्य पनि उहाँको राजकाज चलाउनलाई सजिलो हुनुका साथै एउटा डर, परमेश्वरको डर र भय अनि नैतिक एउटा क्यारेक्टरमा होइन एउटा स्ट्याब्लिस एउटा किङडम त्यहाँनिर स्थापित हुने कुरा उहाँलाई थाहा भएको भएर उहाँले यो कुरा लेख्नुभयो। अब मैले तपाईँलाई भने जस्तै यहाँनिर क्याटेगोराइज गर्नु पर्दाखेरि हेर्नुहोस्, बालकहरू सानै भएकोले गर्दाखेरि परमेश्वरको वचनलाई उहाँहरूले बच्चाहरूले चाहिँ त्यति गहन तरिकाले बुझ्न सक्नुहुन्न, सक्दैन। र त्यसपछि यहाँनिर तपाईँले देखिहाल्नुभयो कि तपाईँको सूर्य र चन्द्रले के अरे ज्योति दिनु अगाडि नै, धमिलो हुनु अगाडि नै, यी नाना थरीका कुराहरू हुनु अगाडि नै है तपाईँ र हामीले जिउँदो परमेश्वरलाई हाम्रो विशेष गरी युवा अवस्थामा सम्झना गर्नुपर्दछ। दाजुभाइ दिदीबहिनीहरू, युवा अवस्था भनेको यस्तो एउटा अवस्था हो, यदि तपाईँले त्यो स्टेजमा जिउँदो परमेश्वरलाई चिन्न सक्नु भएन भने कि त तपाईँ डिस्ट्रक्टिभ वेमा तपाईँ भासिनुहुन्छ, के होइन भने तपाईँको जीवन चाहिँ महिमित रूपमा एउटा सुलेमानले, राजा सलोमनले चाहिँ एउटा एक्सपेक्टेसन गरे जस्तो एउटा देशको मेरुदण्ड र कर्णधार भएर तपाईँहरूले आफ्नो जीवनलाई कन्डक्ट गर्न सक्नुहुन्छ परमेश्वरको महिमाको लागि। त्यही भएर सुलेमानले युवाहरू हुँदाखेरि नै, युवा अवस्थामा नै परमेश्वरको वचन, परमेश्वरको सम्झना गर भन्नुको कारण के थियो? हेर्नुहोस्, जति तपाईँ उमेरमा ढल्दै जानुहुन्छ तपाईँको सबै मेमोरीहरू बिस्तारै बिस्तारै, यो प्राकृतिक तरिका हो, यो परमेश्वरले दिनुभएकै हो। किनभने तपाईँले यदि त्यो मेमोरी लस गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँको तिता मिठा अनुभवले तपाईँलाई जिन्दगीभरि सताउँदछ। त्यही भएर उमेर ढल्किँदै गएपछि तपाईँले पास्ट भुल्नुहुन्छ र परमेश्वरको वचन पनि तपाईँले त्यति धेरै जति जवानमा तपाईँले अध्ययन गर्दाखेरि त्यसले तपाईँको जीवनमा काम गर्छ। तपाईँको उमेर ढल्किसकेपछि त्यो अनुपातमा त्यो हुन नसक्ने भएको कारणले गर्दाखेरि सुलेमानले यो कुरा चाहिँ युवा अवस्थामा नै गरेको हुन पर्दछ भनेर यहाँनिर हामीलाई सम्झाउँदछ। अब मैले तपाईँलाई भने जस्तै अस्ति मैले भरतपुरको मण्डलीमा पनि मैले प्रचार गरिराखेको थिएँ। एउटा क्रिस्चियन जीवन भनेको तपाईँ र मेरो यथास्थितिमा नै परमेश्वरले हामीलाई उहाँको महिमाको लागि नै परमेश्वरले हामीलाई उठाउनुहुन्छ। जस्तो मोशा है, उसको पृष्ठभूमि अनुसार नै, योसेफ उसको सपना अनुसार नै परमेश्वरले त्यसरी प्रयोग गर्दै गर्दै जानुहुन्छ। अनि हामीलाई पनि परमेश्वरले त्यही अनुपातमा प्रयोग गर्नुहुन्छ। हामी जस्तो छौँ त्यस्तै परमेश्वरमा एउटा सिन्सियर भएर आइपुग्दछ। अनि मैले त्यहाँनिर वचन बाँड्ने क्रममा चाहिँ हामी 50 वर्ष पुगिसकेका छौँ, 50औं वर्ष त पार गरिसकेका छौँ। अब हाम्रो युवा अवस्थाको सम्झना र त्यो सबै गतिविधिहरू अहिले हाम्रो मेमोरी र सम्झनाको रूपमा आयो। र त्यहाँबाट चाहिँ हामीले यसो हेर्दाखेरि याद गर्नुहोस्, त्यतिखेर भद्रगोल जस्तो देखे तापनि परमेश्वरले ती दिनहरूको सबै भद्रगोललाई महिमामा परिणत गरिसक्नु भएको छ। हालेलुया। र तपाईँहरूको जीवनमा त्यो सबै कुराहरू याद हुँदछ, अप्लाई हुँदछ।
अनि मैले भरतपुरको मण्डलीको लागि मैले वचन दिँदै गर्दाखेरि पानीको शुद्धता भनेको केले नाप्दछ, मापदण्ड के हो भन्दाखेरि चाहिँ हीन हीन हीन, तिनवटा हीन। तपाईँले बुद्ध मार्गमा पनि हीनयान भन्ने देख्नुहुन्छ है। तपाईँमा भएभरको कुरा चाहिँ त्यागेर तपाईँ शून्यतामा एउटा होइन जाने कुरा चाहिँ हीन हो। त पानीको एउटा स्वस्थीकरणको एउटा स्वस्थताको मापदण्ड पनि रङ्गहीन, गन्धहीन र स्वादहीन हुनु पर्दछ। अनि मात्रै त्यो पानी तपाईँको शरीरको लागि स्वस्थकर हुन्छ। तपाईँले बजारमा देख्नुभएको यी बोतलमा भरिएको पानीहरू रङ हुन्छ, त्यसमा स्वाद हुन्छ, गुलियो हुन्छ, अनि के के स्वादको हुन्छ। वास्तवमा त्यो चाहिँ शरीरको लागि राम्रो होइन, तर वास्तवमा प्योर स्वाद पनि हीन भएको, गन्ध पनि हीन भएको, रङ्ग पनि हीन भएको, त्यो तिनवटा कुरा चाहिँ निल भएको, जिरोमा पुगेको पानी तपाईँ र हाम्रो लागि उपयोग हुन्छ, स्वस्थकर हुन्छ पिउनको लागि भने जस्तै परमेश्वरले पनि तपाईँ र हामीहरूको जीवनलाई त्यही अनुपातमा तपाईँले समर्पण गरेको चाहनुहुन्छ। मतलब आध्यात्मिक स्तरको एउटा गहिराई अहिले आएर हामीले त्यो है एउटा लेभलमा, त्यो मापदण्डमा हामीले जानलाई पवित्र आत्मा परमेश्वरले यी दिनहरूमा घचघचाइराख्नु भएको छ। अनि मैले तपाईँलाई अघि सुरुमा भने मैले जिज्ञासाबाट पनि तपाईँहरूलाई वचनको समापन गर्नेछु, किनभने मेरो छोराहरू अमेरिकामा है, छोरी अनि अहिले युथ भाइ बहिनीहरू सबै अमेरिकामा, अनि अमेरिकाको शिक्षाले गर्दाखेरि उनीहरूको दिमाग अलिकति अर्को अर्कै भएको छ। अनि उनीहरूले यस्ता जिज्ञासाहरू, प्रश्नहरू मलाई घरिघरि गर्ने गर्दछ र उनीहरूलाई जवाफ दिनैकै लागि है कतिचोटि मैले विभिन्न बुकहरू कन्सल्ट गरेर रेफरेन्सहरू प्रयोग गरेर धेरै समय बिताउँछौँ। तर परमेश्वरले साँच्चै नै है बाइबलबाट नै, आफ्नो वचनबाट नै ती कुराहरूको जवाफ र भाइ बहिनीहरूलाई एउटा चित्त बुझ्दो र प्रभुमा हुर्कनको लागि त्यो मौका दिनुभएको कारणले गर्दाखेरि आज यसै सन्दर्भमा रहेर हामीले जवान अवस्थामा सृष्टिकर्ता परमेश्वरको सम्झना गर भन्ने कुरालाई चाहिँ अलिकति डेप्थमा गएर हामी हेर्नेछौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई थाहा छ जब तपाईँ र हामीहरूको उमेर ढल्कँदै ढल्कँदै जान्छ, मैले तीनवटा ग्रुपहरूको मैले रिसर्च र स्टडी गरेको छु। यहाँनिर उपदेशक लेखकले किन जवानलाई नै चुन्नुभयो त भन्दाखेरि उहाँले चुन्नुभएको कारण चाहिँ बुढाबुढी भइसकेपछि एकजना बाबै हुनुहुन्छ, त्यो बाबै चाहिँ झन्झन्डै 60-70 वर्षको उमेरमा प्रभुलाई ग्रहण गर्नुभयो। विडम्बना, उहाँ उमेरमा ढल्किँदै गइसकेपछि प्रभुको वचन सुन्ने भनेको चाहिँ उहाँले एउटा हिन्दू धर्ममा, हामी पुरानो धर्ममा चाहिँ कथा सुन्ने, त्यो कथा बुझ्ने होइन, त्यो कथा है त्यहाँनिर सुन्न गयो भने तपाईँले पुण्य कमाउँछ भन्ने त्यो कन्सेप्ट रहेछ। अनि त्यो कारणले गर्दाखेरि उहाँलाई जति वचन सुनाउँदाखेरि पनि अहिले सुन्यो बिर्सिहाल्छ, किनभने उहाँलाई त्यो यहाँनिर भने जस्तै त्यो इन्ट्रेस्ट नै छैन, त्यो मन जाँदैन त्यसमा, किनभने उमेरले त्यसरी गरेको उहाँको कमजोर होइन। तर विडम्बना के भयो थाहा छ? अनफर्चुनेटली उहाँलाई डिमेन्सियाको रोग लाग्यो। अब डिमेन्सियाको रोग लाग्दाखेरि उहाँ 70 वर्षको उमेरमा प्रभुलाई ग्रहण गर्नुभयो। 70 वर्षसम्म त्यो युवा अवस्थामा परमेश्वरको सम्झना होइन कि परमेश्वरको त्यहाँनिर विकृतिमा उसले जीवन बितायो, के अरे के भन्छ हिमचिम गर्यो, समय बितायो, जीवन बितायो। अब उहाँको दिमागमा चाहिँ 70 वर्षसम्म त्यो नकारात्मक कुराहरूले भरियो। अब यहाँनिर 70 वर्षपछि प्रभुको वचन त सुन्नुभयो, बप्तिस्मा पनि लिनुभयो, चर्चमा पनि आउनुहुन्छ। अब डिमेन्सियाको कारणले गर्दाखेरि उहाँले त्यो पुरानो नेगेटिभ कुराहरू, 20 वर्ष अगाडिको कुराहरू मात्र उहाँले सम्झनुहुन्छ र अहिलेको कुराहरू उहाँले बिर्सनुहुन्छ। अब there is no matter, it doesn't make sense, उहाँले जहिले पनि नेगेटिभ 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 कुरा मात्रै गर्दछ। अब कुरा आयो जवान अवस्थामा परमेश्वरको सम्झना नगर्ने भनौँ न जोडीहरू, केटाकेटीहरू विवाह हुन्छ। विवाह भइसकेपछि प्रेग्नेन्ट नानी पाउने हुन्छ, जयजन्म हुँदछ। अब तपाईँले याद गर्नुहोस्, मैले तपाईँलाई भने जीवन यति जटिल छ कि तपाईँको होइन दिदीबहिनीहरूको गर्भमा जब नानी त्यहाँनिर जन्मन थाल्छ, नानी त्यहाँनिर बनिन थाल्छ, त्यो नानीले तपाईँको हरेक एक्टिभिटीहरू याद गरिराखेको हुन्छ, उसले वाच गरिराखेको हुन्छ। र त्यो नानीले तपाईँ आमाले जे जे खानुभयो त्यो नानीले भोलि जन्मेर ठुलो भएपछि त्यही कुरा धेरै मन पराउँछ, स्टडीले देखाउँछ, र तपाईँलाई मन नपर्ने कुरा त्यो नानीले पनि मन पराउँदैन। यहाँ मैले यो भन्न किन खोजिरहेको छ भनेदेखि चाहिँ आज जवानी अवस्थामा यदि परमेश्वरलाई युवा अवस्थामा सम्झेन भनेदेखि चाहिँ तपाईँको जीवनमा भएको त्यो हरेक नकारात्मक कुराहरूले गर्दाखेरि तपाईँको भावी सन्ततिहरू जन्मिँदाखेरि त्यही अनुरूपमा उनीहरूको जीवन रूपान्तर हुन्छ। र सोलोमन राजाले आफ्नो राज्यलाई स्थापित गर्नको लागि एउटा एकदमै ईश्वर भक्त राज्य बनाउनको लागि उसले जुन परिकल्पना गरेका थिए त्यो कहिले पनि सम्भव हुँदैन। तर परमेश्वरलाई धन्यवाद दिने कुरा के छ? मैले भने है, हामी युवावस्थामा हामी जोसिलो थियौँ, हामी एकदमै धेरै परिश्रम गऱ्यौँ परमेश्वरको राज्यको लागि। अनि त्यसपछि हाम्रो विवाह बारी भयो है, जय जन्म भयो। मैले तपाईँलाई भने जस्तै हामीले युवा अवस्थामा परमेश्वरको सम्झना गर्ने गरेको कारणले गर्दाखेरि जब है हाम्रो नानीहरू गर्भमा आउन थाल्यो है, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। भर्खरै बामे सर्न थालेको तोते बोली पनि बोल्न नजानेको बच्चा त घरमा आइसकेपछि त ये तु तायो तु तायो तायो तु के भन्छ यो बच्चाले भनेको त उसले त येशू पार्दछन् पुरा स्वतन्त्र, पुरा टाइमिङमा ट्युनिङमा गाउन तर शब्द नजानेको भएर उसले त्यसरी गाए। हेर्नुहोस् त, अब ती बच्चाहरू अहिले मैले पास्टर सुमनको छोरी हुनुपर्छ देखिरहेको छु। अब ती बच्चाहरू परमेश्वरमा समर्पित भयो, अब ती बच्चाहरू अब यो देशको कर्णधार हुनेछ। दाजुभाइ दिदीबहिनीहरू, नेपाल अहिले तित्तर बित्तर भएका छन्। नेपालमा भन्दा परदेशमा गएकाहरूले धेरैले प्रभुलाई चिन्ने मौका पाएको छ। मैले उद्घोषण गर्दछु, यो अगमबाणी बोल्दछु, अबको केही वर्षमा सुनर देन लेटर है ती परमेश्वरलाई युवा अवस्थामा सम्झना गरेकाहरूको काँधमा नेपालको भविष्य रहनेछ। हालेलुया। यसै कारणले परमेश्वरले तपाईँ र हामीलाई यसरी प्रयोग गर्दै हुनुहुन्छ। समय लाग्दैन दाजुभाइ दिदीबहिनीहरू, किनभने मैले रामायणको अध्ययन गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ रक्तबीज भन्ने एकजना योद्धा रहेछ, तपाईँलाई थाहा हुनुपर्दछ। अनि त्यो रक्तबीजलाई चाहिँ त्यहाँनिर समाप्त पार्नलाई देवीलाई धेरै गाह्रो भयो, किनभने उसलाई काटे कि त होइन, छेदन गरे कि त उसको रगत जति थोपा भुइँमा जान्छ त्यति नै अर्को रक्तबीज उत्पादन हुने, धेरै गाह्रो भयो देवीलाई। अनि त्यसपछि देवीलाई तपाईँलाई थाहा छ, उहाँले चाहिँ मक्कल आगो समात्नु भयो, त्यसपछि रक्तबीजलाई काट्यो अनि छेदन गरिसकेपछि त्यसको रगत चाहिँ त्यो मक्कलमा, त्यही भएर दसैँमा चाहिँ तपाईँले त्यो धुवाँ, त्यो धुप है त्यो मक्कलमा गर्नुको कारण चाहिँ त्यो हो। मैले भन्न खोजेको आज थुप्रै आध्यात्मिक ख्रिस्टीय रक्तबीजहरू है यो परमेश्वरलाई युवा अवस्थामा सम्झना गर्ने गरेका यी मेरुदण्ड, यी परमेश्वरको डर र भय मान्ने युवालाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। अनि मैले भने लाइफ धेरै सेन्सिटिभ छ, जटिल छ। अनि त्यसै कारणले गर्दाखेरि यो जटिल जीवनमा तपाईँ र हामीले प्रभुमा एउटा असल उद्देश्य र प्रभुको डर र भयमा तपाईँले कुनै कुरा समर्पण गर्नुभएको छ भनेदेखि चाहिँ परमेश्वरले आफ्नो समयमा तपाईँहरूलाई उहाँको महिमाको लागि अझ धेरै बढ्ता गरी प्रयोग गर्नुहुन्छ। अब मैले तपाईँलाई भने जस्तै तपाईँहरू हजारौँजना तपाईँहरू हुनुहुन्छ। मैले जहिले पनि के भन्ने गरेको छु, स्टिभ फरारी भन्नेको पुस्तक स्ट्रङ के अरे फिनिसिङ स्ट्रङ भन्ने पुस्तक मैले अध्ययन गर्दै गर्दाखेरि उहाँले एउटा भन्नुभएको कुरा चाहिँ यहाँनिर एकदम कोट एन्ड कोट मलाई मनपर्छ। चर्चको पेचेक लिँदैमा मात्रै पास्टर हुने होइन, तपाईँहरू हरेक जो युवाहरू हुनुहुन्छ, घरको मुली हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरू सबै पास्टर हुनुहुन्छ। तपाईँहरू सबैले यी परमेश्वरको डर र भय मान्ने परमेश्वरमा समर्पित भएका छोराछोरीहरूलाई तपाईँले घरबाट नै तालिम दिनुहुन्छ प्रभुको मार्गमा हिँड्नको लागि। त्यसै कारणले गर्दाखेरि आदरणीय पास्टर सुमन र उहाँका महातत्मा भएका है आदरणीय पास्टर दिलीप छेत्री अनि म, हामी मात्रै पास्टर होइन, तपाईँहरू हरेक इन्डिभिजुअल परिवारका मूल्यहरू तपाईँहरू पास्टर हुन्छ। तपाईँहरूले यी युवाहरूलाई तयार गर्दै हुनुहुन्छ जसले परमेश्वरको डर र भय मान्दछ। दाजुभाइ दिदीबहिनीहरू, अर्को एउटा उदाहरण दिनु मैले यहाँनिर उपयुक्त ठाने। मैले डिमेन्सियाको कुरा गरेँ र नेगेटिभ कुरा भरेको कारणले गर्दाखेरि र परमेश्वरको बाइबलको अध्ययन गर्ने काम चाहिँ उहाँलाई जम्मा जम्मी 10 वर्ष मात्र भयो, तर 70 वर्ष त उहाँले नेगेटिभ कुरा मात्रै उहाँले आफ्नो दिमागमा भर्नुभयो। अहिले तपाईँलाई थाहा छ हामी डाउनलोड गर्छौँ होइन, सफ्टवेयर होइन, सबै कुराहरू इन्टरनेटका कुराहरू छ। अब यहाँ पनि तपाईँले जे जे डाउनलोड गर्नुभयो त्यही त्यही कुरा तपाईँले पाउनुहुन्छ। तपाईँले राम्रो राम्रो कुराहरू कम्प्युटरमा डाउनलोड गर्नुहोस्, त्यो सबै तपाईँले चाहिने बित्तिकै आउँछ। त्यसो भए हाम्रो दिमाग पनि कम्प्युटर नै हो। अब तपाईँले जिन्दगीभरि यो युवा अवस्थामा परमेश्वरको डर र भय र उहाँलाई सम्झना गर्नुको बदली तपाईँ र हामीले नकारात्मक कुराहरू मात्र हामीले सोच्यौँ भनेदेखि चाहिँ अब तपाईँको दिमाग निष्क्रिय भइसकेपछि अब त्यो नकारात्मक कुराहरू तपाईँको मुखबाट आउन थाल्छ। यसै कारणले अनि तपाईँको असली रूप त्यो दिनमा देख्नुहुनेछ जब तपाईँको समझ शक्ति, जब तपाईँको स्मरण शक्ति कम हुन्छ। गौतम बुद्धले पनि जिन्दगीभरि उहाँले मासु नखानु भनेर आफ्नो शिष्यहरूलाई सिकाउनु भयो, तर 80 वर्षको उमेरमा उहाँ कुशीनगरमा त्यही मासु खाएर उहाँले शिष्यहरूलाई अनुरोध गर्यो त्यो मलाई मासु ल्याइदिनु भनेर, अनि उहाँलाई चाहिँ त्यो अपचको रोग झाडाबान्ता लागेर उहाँले प्राण त्याग गर्नुभयो भन्ने कुरा चाहिँ मैले किन गर्दैछु भन्दाखेरि चाहिँ त्यो स्टेजमा, त्यो समयमा तपाईँ र हाम्रो असली रूप देख्ने भएको कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचन, उहाँको आज्ञाले तपाईँ र हामीहरूको हृदय, तपाईँ र हामीहरूको दिमागलाई लोड गरौँ। अनि तपाईँले जिन्दगीभरि, अब मैले तपाईँलाई त्यो नेगेटिभ कुरा गर्ने क्रिस्चियनै हो को कुरा गर्ने, अब जिन्दगीभरि क्रिस्चियन परिवारमा जन्मेर प्रभुको सेवकाई गरेको अर्को एकजनाको पनि डिमेन्सिया त छ, तर उहाँ जहिले पनि हाँसेको हाँसेको गर्नुहुन्छ, स्माइल फेस, स्माइल फेस। अनि जहिले पनि उहाँले के भन्नुहुन्छ, मेरो छोराले खाना खायो, मेरो छोरा किन मलाई भेट्न आएन, मेरो नातिहरू किन भेट्न आएन, उनीहरूले खाना पाएको छ, हेर्नुहोस् त, अलवेज पोजिटिभ, पोजिटिभ, पोजिटिभ है। भनेपछि त्यो दिन तपाईँले देख्नु छ भनेदेखि चाहिँ आफ्नो युवावस्थामा तपाईँले परमेश्वरको त्यो वचनलाई डाउनलोड गर्नुहोस्, रिलोड गर्नुहोस्। र तपाईँ जसरी सलोमन राजाले चाहिँ त्यो देशको मेरुदण्डहरू प्रभुको डर र भयमा हिँड्नेहरू खोजेको थियो, अनि मैले उद्घोषण गरे जस्तै, अगमबानी भने जस्तै यो नेपाल देशको लागि पनि परमेश्वरले त्यस्तै जनहरू सारा संसारबाट तयार गर्दै हुनुहुन्छ। म अमेरिकामा आएँ खेल खेलमा, त्यतिखेरको सम्झना, तर अहिले मलाई थाहा भयो परमेश्वरको योजना छ। म पनि कतिचोटि त्यही नै हो है, झापर नहुन्जेलसम्म है मेरो होस खुल्दैन है, तर परिस्थिति पनि छ। तर एउटा कुरा चाहिँ जरुर मैले के गरेँ भनेदेखि चाहिँ हाम्रा अग्रजहरूले जुन देखाउनु भएको बाटो छ, उहाँले कहिले पनि परमेश्वरको वचन र उहाँको राज्यमा कम्प्रोमाइज गर्ने, खेलबाड गर्ने कुरा चाहिँ हामीलाई सिकाउनु भएन है। हाम्रो व्यक्तिगत एउटा युवा अवस्थाको ठट्यौली पनि यताउति सबै कुराहरू छ, तर परमेश्वरको नाउँमा हामीले कहिले पनि ठट्टा गरेनौँ र हाम्रो अगुवाहरूले, हाम्रा पास्टरहरूले कहिले पनि त्यो क्षेत्रमा चाहिँ हामीलाई त्यो कहिले पनि सुइको पनि दिनु भएन र यसरी प्रभुको नाउँ चाहिँ यसरी बदनाम गरेको त्यस्तो केही अलिकति तलमाथि भयो भने उहाँहरूले हामीलाई ठिक बाटोमा हिँडाउनु पनि हुन्थ्यो। अनि त्यसैको कारणले गर्दाखेरि आज हामी जहीँ गए पनि प्रभुको महिमाको लागि जिउने त्यो प्रिभिलेज, त्यो आशिष हामीले पाएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँलाई भने म एउटा जिज्ञासाबाट फेरि सुरु गर्न चाहन्छु। अहिलेलाई तपाईँले यो कुरालाई यतिकै राख्नुहोस्। मैले क्याटेगोरीमा छुट्याएको जस्तै तपाईँले प्रेरितको पुस्तकमा पनि त्यहाँनिर 2 अध्यायमा तपाईँले त्यहाँनिर देख्नुहुन्छ होइन, त्यहाँनिर आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, सबै मानिसहरूले मेरो मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु, तिमीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछ। येशू पार्दछन् पुरा स्वतन्त्र, राइट? येशू टायर टू टायर टायर टू लाई अगमबानी बोलेको हाम्रो छोराछोरीहरूले, किनभने उनीहरू त्यो हाम्रो गर्भावस्थाबाट नै परमेश्वरको वचन हामीले जे जे बोल्छौँ, जे जे सुन्छौँ, जे जे भजन गाउँछौँ, रिलोड भएको छ उनीहरूको दिमागमा। अनि त्यसपछि यहाँनिर मलाई मनपर्ने, तिमीहरूका युवाहरूले दर्शन देख्नेछ। हालेलुया। जुन युवाहरूले चाहिँ परमेश्वरलाई जिउ आफ्नो युवा अवस्थामा सम्झना गरेको छ, र त्यसपछि हाम्रो बुढापाकाहरूले सपना देख्नेछ, त्यो पोजिटिभ सपना। मैले त पास्टर सुमन अझ यति धेरै विशाल परमेश्वरको काम गरेको देखिराखेको छु र नवजीवन मण्डलीका भाइ बहिनीहरू उहाँको महातहतमा रहेर काम गर्ने भाइ बहिनीहरूले हरेकले है भयङ्कर परमेश्वरको महिमाको लागि काम गरेको देखेछु भनेर बुढा बाजेहरूले चाहिँ जसमा चाहिँ त्यो जवानी अवस्थाबाट परमेश्वरको वचन रिलोड भएको छ, उहाँहरूले त्यो सपना तपाईँहरूलाई बाँड्नुहुनेछ। परमेश्वर भलो हुनुहुन्छ। अहिले तपाईँलाई म यहाँनिर अर्को खण्ड प्रस्थान अघि मैले भने जस्तै तपाईँलाई म यसो छिटो छिटो गर्न डोर्याउन चाहन्छु। त्यहाँनिर 20 अध्यायको 5 पदमा त्यहाँनिर तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूलाई हजारौं पुस्तामाथि म कृपा गर्नेछु। यहाँनिर दुईटा शब्दले चाहिँ मलाई घरिघरि घोच्याउँदछ, घोच्दछ। एउटा चाहिँ म परमप्रभु डाहा गर्ने परमेश्वर हुँ, अनि त्यसपछि चाहिँ तेस्रो र चौथो पुस्तासम्म म तिनीहरूलाई दण्ड सजाय दिनेछु, उनीहरूको सन्तानहरूलाई दण्ड सजाय दिनेछु। यो दुईटा कुराहरू यहाँनिर युथ भाइ बहिनीहरूले मलाई सोध्ने गर्थे, कसरी चाहिँ उहाँ कृपामा धनी परमेश्वर हुनुहुन्छ, कसरी उहाँ अचुक प्रेमले भरिएको परमेश्वर हुनुहुन्छ, जबकि उहाँले चाहिँ यहाँनिर है उहाँको आज्ञा नमान्नेहरूलाई दण्ड दिन्छु भनेर भन्नुभएको छ भनेर उहाँहरूले मलाई च्यालेन्जको रूपमा प्रश्न गर्नुहुँदछ। तपाईँलाई थाहा छ, मैले भन्ने गरेको छु कि परमेश्वरले यसै कारणले हामीलाई डाहा गर्नुहुन्छ कि उहाँको प्रतिरूपमा हामी सृष्टि भएको कारणले गर्दाखेरि उहाँको प्रतिरूपको बदनाम नहोस् भनेर परमेश्वरले डाहा गर्नुहुन्छ, यदि हामीले युवा अवस्थामा परमेश्वरको हामीले सम्झना गरेको छैन भनेदेखि चाहिँ। अब अर्को कुरा तपाईँले यहाँनिर हेर्नुहोस्, तेस्रो र चौथो पुस्तामा किन दण्ड सजाय आउँछ त भन्दाखेरि एउटा शब्द याद गर्नुहोस्, परमेश्वरको अवहेलना गर्ने। याद गर्नुहोस् है, अवहेलना शब्द र अविश्वास शब्द दुई फरक फरक यसमा अर्थ छ। अविश्वास गर्ने मान्छेहरूलाई जहिले पनि मौका छ परमेश्वरको वचन बुझ्नको लागि, किनभने हामीलाई थाहा छ तपाईँको यशैया अगमवक्ताले भन्नुभयो जस्तै परमेश्वरको वचन चाहिँ जब निस्कन्छ त्यसले काम नगरिकन फर्कँदैन, त्यो हामीलाई थाहा छ, तर हामीलाई विश्वास लाग्दैन। मलाई थाहा छ, मेरो सुरु सुरुमा टेक्निकल स्कुल पढ्दाखेरि अहिले पास्टर अनिलले मलाई प्रभुको वचन सुनाउनुहुन्थ्यो अनि चर्चमा लानलाई कोसिस गर्नुहुन्थ्यो। म सबैभन्दा विरोधी थिएँ क्लासमा, मलाई मन पर्दैन थियो येशूको नाउँ है, तर मैले विश्वास नगरे तापनि हरेक परमेश्वरको वचनले मेरो हृदयमा काम गर्न थालेको छ। तर यहाँनिर अवहेलना भनेर भनेको छ है, शैतानले पनि परमेश्वरको पुत्रलाई अवहेलना गरेको, परमेश्वरलाई अवहेलना गरेको, यहूदा इस्करियोतीले पनि परमेश्वरलाई अवहेलना गरेको, येशू प्रभुलाई अवहेलना गरेको, नियति, षड्यन्त्र, अवहेलना जानी जानी गर्ने है, एउटा षड्यन्त्र भन्छ नि, मैले यस्तो पोलिसी अपनाइसकेपछि चर्चकै कुरा गर्दैछु, फलानो माथि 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 आउन सक्दैन, फलानो यस्तो, त्यो खालको षड्यन्त्र र अवहेलनालाई अब परमेश्वरले तपाईँ र हामीलाई है क्षमा दिनुहुन्न र त्यसको दण्ड सजाय पाउनुपर्छ। अब दण्ड सजाय परमेश्वरले दिनुभएको हो। परमेश्वर साँच्चै नै उहाँ धर्मी परमेश्वर हुनुहुन्छ। आफ्नो प्रेममा अचुक परमेश्वरले कहिले पनि तपाईँलाई दण्ड सजाय दिँदैन। मैले अर्को एउटा दृष्टान्त तपाईँलाई भन्न चाहन्छु। मैले एउटा आर्टिकल पढिराखेको थिएँ, मैले रेफरेन्स त ल्याइनँ, रेफरेन्स चाहिन्थ्यो तपाईँहरूलाई प्रमाणको लागि। यहाँ अमेरिकामा एकदमै सबैभन्दा एकदमै वान अफ the best जबको लागि त्यो केटीले चाहिँ अप्लाई गरेको थियो। अनि अप्लाई गर्दाखेरि सबै तल्लोदेखि लेभलदेखि उसले पास गर्दै गर्दै गयो। अन्तमा त्यो कम्पनीको सिइओसँग इन्टरभ्यू हुँदाखेरि त्यो केटीलाई फालियो है। ठुलो आशा थियो, धेरै बेनिफिट भएको, सबै सुविधा भएको, एकदमै राम्रो जब। अनि किन फालियो त भन्दाखेरि यो जब चाहिँ पब्लिक रिलेसन एउटा होइन, पब्लिकसँग एउटा सम्बन्ध राखेर काम गर्नुपर्ने बिजनेस एउटा इन्टेन्सनको यो कम्पनी भएको कारणले गर्दाखेरि पब्लिकहरू जस्तो सुकै पब्लिक पनि तपाईँले सामना गर्नुपर्ने हुन्छ। विशेष गरी अमेरिका र जापानमा कस्टमर भनेको गड भनेर भन्छ। No matter whatever customer does है, अलवेज कस्टमर चाहिँ राइट भन्छ है। कस्टमर चाहिँ जहिले पनि सही हो, नो म्याटर what ever गल्ती उनीहरूले गर्छ भनेर यहाँको मान्यता त्यो छ। अब यो केटी चाहिँ त्यो कस्टमरसँग इन्टरफियरेन्स गर्नुपर्ने, रिलेसन राख्नुपर्ने भएकोले गर्दाखेरि सिओले चाहिँ यस्तो खालको एउटा हार्डसिप प्रश्न गर्यो, जसले गर्दाखेरि यो केटीले एकदमै झर्किएर जवाफ दिएपछि त्यो केटी सेलेक्टेड भएन, रिजेक्टेड भयो। पछि यो केटी चाहिँ एकदमै मानसिक रूपमा असन्तुलित भइसकेपछि यो केटीको जिन्दगी चाहिँ एकदमै केयासमा बित्न थाल्यो। पछि चाहिँ तपाईँको यो साइकियाट्रिस्टले हेर्दाखेरि किन त्यस्तो भएको त भन्दाखेरि यो केटी चाहिँ सानोमा है एउटा यौन उसको चाहिँ भिक्टिम भएको रहेछ, एउटा व्यभिचारको कारणले गर्दाखेरि सानोमा चाहिँ है केटा मान्छेहरूले उसलाई चाहिँ मिसयुज गरेको रहेछ, उसलाई चाहिँ दुःख दिएको रहेछ। अनि चाहिँ उसको चाहिँ त्यो त्यस्तो शब्दहरू र मान्छे केटाहरू मान्छेहरू आयो कि त त्यस्तो खालको रियाक्सन उसले देखाउँदो रहेछ। अनि त्यो सिइओले पनि त्यस्तै खालको एउटा प्रश्न गर्दाखेरि ऊ झर्केर बोल्दाखेरि ऊ त्यहाँबाट रिजेक्टेड भयो। अब मैले तपाईँलाई यहाँनिर के भन्न खोजिरहेको छु, अधर्मको त्यहाँ उहाँले परमेश्वरले दण्ड दिने कुरा परमेश्वरले दण्ड दिनु पर्दैन। अब हेर्नुहोस् त, एउटा गलत नियतको मान्छेले यो सानी केटीलाई चाहिँ मिसयुज गरेको कारणले गर्दाखेरि ऊ भावनात्मक रूपमा है ऊ छेद विच्छेद भयो। र अब अरूहरूले के भन्छ, तिमी त पूजा गर्ने गरेका थियौ, व्रत बस्ने गरेका थियौ, त्यो कामको लागि होइन धेरै प्रार्थना गरेका थियौ, तिमी सेलेक्टेड भएन, तिमीलाई परमेश्वरले त हेर्नु भएन भनेर आज मान्छेले त्यसरी इभ्यालुएसन गर्छ। तर घटना कहाँबाट सुरु भयो? एकजना मान्छेको गलत नियतको कारणले गर्दाखेरि। विश्व कोभिड-19ले आक्रान्त छ। सबैले कोभिड-19 मानव निर्मित एउटा आर्टिफिसियल भाइरस भनेर भन्दछ, अनि धेरै हदमा त्यो सही पनि है।
आज युवा अवस्थामा यदि परमेश्वरको सम्झना गरेन भनेदेखि चाहिँ डिस्ट्रक्टिभ प्याथमा मान्छेहरू लाग्छ, अर्कालाई बिगार्ने कुराहरू मान्छे लाग्दछ। त्यसै कारणले सोलोमनलाई उसको राज्यमा त्यस्तो युवाहरू चाहिएन, तर युवा अवस्थामा परमेश्वरको डर र भय मान्ने मान्छेहरू चाहिए। अनि त्यसरी नै अर्को एउटा हस्पिटलको एउटा दुईजना आइमाईहरू, एउटा 96 वर्ष र एउटा 102 वर्ष, उनीहरू सुत्दाखेरि पनि यस्तो पक्रक्क यो घुँडाले चिउँडो छुवाएर सुत्थ्यो, ढोका खोल्दाखेरि पनि गर्दाखेरि उनीहरू तर्सिने है। अनि त्यो चाहिँ नर्सिङ होमको कुरा गर्दैछु, डक्टर र नर्सले औषधि दिँदाखेरि पनि एकदमै तर्सिने। अनि पछि यो दिदीबहिनी दुईजनाको पनि लाइफ स्टडी गर्दाखेरि के थाहा पायो भने यिनीहरू पनि है विडम्बना, आफ्नै नजिकको मान्छेले यिनीहरूलाई है त्यसरी मिसयुज गरेको रहेछ। अब यी 102 वर्षमा यिनीहरूले बिर्सिसके कुन घटनाले तिनीहरू त्यस्तो भयो, तर उनीहरूको एटिच्युड हेर्नुहोस् त, सानोमा चाहिँ त्यो घटना घटेको कारणले गर्दा चुकुर लगाएर सुत्थ्यो। अब हरेकचोटि त्यो औषधि दिन जाँदाखेरि पनि ढक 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 गरेको चोटि ढोका लक फोर्नु पर्ने हुन्छ, किनभने उनीहरू ढोकै खोल्दैन, उनीहरू त्यो बानी बसिसकेका थियो, किनभने त्यो गलत कुरा त्यहाँनिर भइसकेका थियो हो। अनि त्यसरी नै उनीहरू चाहिँ त्यो बुढीहरू चाहिँ एकदमै तर्सिन्थ्यो, कसैले केही भन्दाखेरि कसैलाई पनि ट्रस्ट गर्दैन थियो। ओ त्यो कुरा चाहिँ घटना चाहिँ घट्यो, थाहा उनीहरूले बिर्सिसक्यो, तर त्यो एटिच्युड, नेगेटिभ एटिच्युड चाहिँ उनीहरूको जीवनमा सरिबस्यो। अब उसको जीवन रुइन भयो, उसको छोराछोरीहरू त्यस्तै बिहेभको भयो। थाहा छ तपाईँ र दाजुभाइ दिदीबहिनीहरू, आज हामीले सर्पलाई देख्ने बित्तिकै हामी तर्सिन्छौँ, हामीले एट्याक गर्नु खोज्छौँ। त्यो कहाँबाट सुरु भयो तपाईँलाई थाहा छ बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तकमा। अवश्य पनि जब त्यहाँनिर कैन गर्भाधारण गर्यो हब्बाले, अनि त्यो जीवनशैली, त्यो शराब भन्दिनँ, उसको वान फर्मबाट अर्को सेकेन्ड फर्ममा स्टेपमा उसको जीवन रूपान्तर भयो। सायद उनीहरूले गल्ती नगरेको भए त्यो प्रसुति वेदना हुँदैन थियो होला, तर उनीहरूले त्यो प्रसुति वेदना अब त्यो फर्मबाट जीवन गुजार्नु पर्ने भएको कारणले गर्दाखेरि अवश्य पनि शैतान सर्पलाई हब्बाले दोष दिएको कैनले पेटबाट सुनिराखेको थियो। अब त्यो कैनले पेटबाट सुनेको कुरा उसको सन्तान दर सन्तान हुँदै हुँदै आज हाम्रो जीवनमा पनि सर्प भन्ने बित्तिकै हामीलाई पनि त्यो ससङ्ग हामी हुन्छौँ र हामी एट्याक गर्न खोज्छौँ। हेर्नुहोस् त, जीवन मैले तपाईँलाई भने सेन्सिटिभ छ। एउटा नकारात्मक पक्षमा तपाईँ र हामीले सोच्यौँ र बोल्यौँ भने कति धेरै जेनेरेसनसम्म इम्प्याक्ट पर्दो रहेछ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले दण्ड सजाय दिनु पर्दैन। हाम्रो आफ्नो कर्मको कारणले गर्दाखेरि अब मानसिक रूपमा हामी छेद विच्छेद हुन्छौँ। तपाईँको चाहेको कुरा तपाईँ पाउन सक्नुहुन्न। अर्को एउटा चोरको कुरा पनि थाहा छ, जेलमा पठायो उसलाई, उसको सन्तान, शाखा सन्तान, उसको सबै कुटुम्ब, उसको सबै तपाईँको घरानाहरूको बेइज्जत भयो। हाम्रो भन्छ नि उता खानदानको बेइज्जत भयो चोरको है, उसलाई जेलमा हालेको छ। अनि उसको छोराछोरीहरूको विवाह भएन। हेर्नुहोस् त, संसारमा, समाजमा, घरमा कसरी दुर्गति त्यो निम्तिन्छ। हौ, त्यसै कारणले गर्दाखेरि परमेश्वरले दण्ड दिएको भन्दा पनि तपाईँ र हामीले गरेको कन्सिक्वेन्सीको हामीले त्यो प्रतिफल भोग्नुपर्ने भएकोले गर्दाखेरि त्यो अभियसली त्यो कुरा आउँछ। तर खुसीको कुरा तपाईँ र हामीलाई यहाँनिर के छ, परमेश्वरको अवहेलना गर्ने, अविश्वास गर्ने होइन, नियतवश अवहेलना गर्नेको चाहिँ चौथो पुस्तासम्म मात्रै दण्ड आज्ञा हुन्छ। तर परमेश्वरको आज्ञा मान्नेहरूको हजारौँ पुस्ता, हजारौँ पुस्तामाथि आशिष आउँदछ। हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीले युवा अवस्थामा परमेश्वरको सम्झना गरौँ, ताकि हाम्रो सन्तान दर सन्तान र नेपालको भविष्य र त्यो पुस्तौँ पुस्तामा त्यो परमेश्वरको आशिष जहिले पनि रहिरहन्छ। र त्यसै कारणले गर्दाखेरि मलाई एकदमै भित्रबाट एउटा जोस आउँदछ, परमेश्वर तपाईँले मलाई ठिक समयमा चुन्नुभयो, युवा अवस्थामा चुन्नुभयो। बितेका कुराहरूमा तिता मिठा अनुभवहरू सबैको जीवनमा हुन्छ, तर तिता मिठा कुराहरूलाई बिर्सेर हामीले मिठा कुराहरूलाई मात्रै सम्झने, किनभने तिता कुराहरूलाई सम्झने हाम्रो समय छैन, आवश्यक छैन। परमेश्वरले हाम्रो भद्रगोल देखिने परिस्थितिबाट तपाईँहरूलाई प्रयोग गर्नुभएको छ। नवजीवन मण्डली आज च्याङ्गेको छ, आज सिद्धिपुर मण्डली च्याङ्गेको छ, आज यत्र तत्र परमेश्वरको महिमा भइराखेको छ है। यहाँनिर पनि म न्युयोर्कमा सानो मण्डलीलाई सेवकाई गर्दछु। परमेश्वरले धेरै वर्षको प्रार्थनापछि हाम्रै एजीका नेपालका भाइ बहिनीहरूलाई ल्याएर हामीलाई दिनुभयो। अहिले हामी आशिषित छौँ, पहिला जस्तो डराई डराई सङ्गति गर्नु परेन। अनि त्यो आशिष हामीले पाएका छौँ, किनभने हामीले हाम्रो जीवन प्रभुमा समर्पण गरेका छौँ र हामीले हाम्रा छोराछोरीहरूलाई युवा अवस्थामा परमेश्वरलाई सम्झना गर्ने त्यो उत्साह र प्रेरणा दिएका छौँ। आज नवजीवन मण्डलीका सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, यो विचार गर्नुहोस्, तपाईँ हरेक इन्डिभिजुअल प्यारेन्ट्स तपाईँहरू पास्टर हुनुहुन्छ र तपाईँहरूको जिम्मेवारी हाम्रो युवा पुस्तालाई परमेश्वरको सम्झना गराउने हो, ताकि सुनर देन लेटर परमेश्वरले त्यो नेपालको भविष्य र नेपालको त्यो उज्जवल भविष्यलाई तपाईँहरूको काँधमा राखिदिनुहुनेछ, हाम्रो काँधमा राख्नुहुनेछ। एउटा उदाहरण दिएर म तपाईँलाई आजको वचन शेष गर्न चाहन्छु। अमेरिकामा हामी छौँ, यहाँ विकृति विसङ्गति धेरै छ, फ्रिडमको नाउँमा धेरै मिसयुज भएको छ। गाँजा खान पाउनुपर्छ, दुर्व्यसनी गर्न पाउनुपर्छ, this is my choice, okay? कानुनले दिन्छ उनीहरूलाई। अहिले तपाईँको क्यालिफोर्नियामा कस्तो कानुन आइसक्यो, $1000 भन्दा कमको सामान कसैले गएर लुट्यो भने, पसलमा चोर्यो भने उसलाई पक्रन पाउँदैन। त्यस्तो कानुन यहाँनिर आइसकेको छ है। अनि गएर सामान लिन्छ, जान्छ, पुलिसलाई खबर गर्न पाउँदैन, पुलिसले पक्रँदैन, कानुन त्यस्तो बनिसकेको छ। अब समलिङ्गीको कुराहरू त यहाँनिर छँदैछ। दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ फ्रिडमको नाउँमा मिसयुज भएको यो नराम्रो पार्ट मात्र हामीले देखाएको छौँ। प्रभुलाई धन्यवाद दिने कुरा के छ भने अमेरिकामा आएको 10 वर्षपछि मैले एउटा युनियन क्लब भन्ने ठाउँमा मैले काम गर्न पाएँ। अमेरिकाको उच्च दर्जामा भएको मल्टी बिलियनर्सहरूको प्राइभेट क्लब, त्यो क्लबभित्र सबै कुराहरू हुन्छ। उसको नानीहरू जन्मेदेखि है स्याहार सुसार नानीहरूले चाहिँ त्यो नानीहरूलाई टेक केयर गर्छ, स्कुल पुर्याउँछ। त्यो नानीहरू स्कुलबाट आउने बित्तिकै कहीँ जान पाउँदैन, त्यो क्लबमा आउँछ। त्यो क्लबमा आइसकेपछि त्यो बच्चाहरूले है यति सानो सानो 3-4 वर्षको बच्चाहरूले ब्याटै समात्न सक्दैन, अनि सफ्ट बल खेल्छ है। अनि कुनै कुनै बच्चाको यत्रो पाउट चस्मा लागेको हुन्छ, अनि एकचोटि झुकेर त्यो उनीहरूको ब्याटमा बल लाग्यो भने I did it भनेर बच्चाहरू उफ्रन्छ है। अनि त्यही बच्चा चाहिँ ठुलो हुँदै जान्छ, बाहिर जान पाउँदैन। त्यो क्लबभित्र सबै छ, स्विमिङ, विवाहबारी गर्ने, तपाईँको त्यो बल रुमहरू, ठुल्ठुलो बल रुमहरू, अनि त्यसपछि तपाईँको त्यो रेस्टुरेन्टमा, त्यो क्लबमा चाहिँ प्राइभेट रेस्टुरेन्टहरू छ, बारहरू छ। अनि त्यो बच्चाहरू चाहिँ बाहिर एक्सपोज हुन पाउँदैन, अनि कानुनलाई फलो गर्छ। तपाईँको कम उमेरमा उनीहरूले अल्कोहल कुनै पनि सेवन गर्दैन, तर बाउ सँगसँगै त्यो क्लबमा ठुलो हुँदै आएपछि आउँछ र उनीहरूको उमेर पुगिसकेपछि उनीहरूले अलिकति खाने पिउने गर्दछ। अमेरिकामा यस्ता है एउटा उच्च दर्जाको समाज पनि छ जसले डेटिङ अगाडि है डेटिङमा विश्वास गर्दैन है, र उनीहरू एकदमै अनुशासित छ। त्यो क्याटेगोरीको मान्छेहरू पनि अमेरिकामा छ। तर यहाँ बिग्रेका मानिसहरू भनेको त यही युवा अवस्थामा परमेश्वरको सम्झना गर्न चुकेकाहरू, this is the land of freedom भनेर अनि सबै विकृत र विसङ्गति उनीहरूले अपनाउनेहरू त्यही नयाँ इमिग्रेन्ट्सहरू क्याटेगोरीको हो। अनि त्यो क्लबमा मैले काम गर्न पाउँदा मलाई थाहा भयो, ओ my goodness, यस्तो अमेरिकनहरू पनि यहाँनिर रहेछ है। उनीहरूको त्यो हनी र मिल्क र हनी बगाउने देश भनेको त्यही हो रहेछ भनेर मैले त्यहाँ काम गर्दाखेरि थाहा पाएँ। मतलब त्यो क्याटेगोरीको मान्छेहरू छ। अनि त्यसमध्ये धेरैको तपाईँले ब्याकग्राउन्ड मैले हेर्दाखेरि उनीहरू कहीँ न कहीँ उनीहरूको बाजे बराजुहरू बुवाहरू एकदमै प्रभुमा समर्पित जीवन बिताएको मैले पाएँ। भनेपछि त्यो क्याटेगोरीको मान्छेहरूले त विकृतिलाई त फलो गर्दैन रहेछ। तर परमेश्वरलाई धन्यवाद दिने कुरा चाहिँ आज मैले अघि भने जस्तै विश्वबाट है जहाँ साउदी अरबमा जान्छ फर्केर आउँछ, प्रभुलाई विश्वास गरेर क्रिस्चियन बनेर आउँछ, प्रभुको अनुयायी बनेर आउँछ। अमेरिकामा पनि त्यस्तै भइरहेको छ, अरू विभिन्न देशमा विशेष गरी कोरियाबाट जहीँबाट पनि प्रभुको महिमा भइरहेको छ। अनि परमेश्वरले तपाईँ र हामीलाई हाम्रो काँधमा जिम्मा दिनुभएको छ, युवा अवस्थामा जीवित परमेश्वरलाई सम्झना गर्ने। त्यो भयो भने तपाईँको घर, तपाईँको मण्डली, अनि त्यसपछि तपाईँको समाज र अन्तमा देश एउटा प्रभुमा समर्पित हुनेछ। धेरैले हामी क्रिस्चियनहरूलाई के भन्छ, तिमीहरूको भक्तिपूर्ण जीवन छैन भनेर भन्छ। रोमी 6:11 र 12 पदमा जसले चाहिँ यो युवा अवस्थामा परमेश्वरलाई सम्झना गरेछ, यहाँनिर भनेको छ यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लागि मरेको तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। यसकारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस्, तिमीहरूका मरणशील शरीरमा पापलाई क्याटेगोरीको मान्छे, त्यो परमेश्वरको डर र भय मान्ने मान्छेहरू आज हामीलाई चाहिएको छ। र मेरो भक्तिपूर्ण जीवन र मेरो प्रार्थना, प्रभु मेरो हरेक प्रयास, प्रभु हरेक मेरो प्रार्थना यसैमा समर्पित होस् कि आज युवा अवस्थामा भएका भाइ बहिनीहरूलाई प्रभुको नाउँलाई स्मरण गर्नलाई समर्पित हुन सकोस्। अनि म विश्वास गर्दछु यदि तपाईँहरूले आजको यस वचनलाई तपाईँले साँच्चै नै हृदयबाट तपाईँले ग्रहण गर्नुभयो र यसलाई पालन गर्नुभयो भने तपाईँहरूको काँधमा परमेश्वरले हालिदिनुभएको त्यो जिम्मेवारी साँच्चै नै पुरा हुनेछ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
हस्, हाम्रो पास्टर रमेशलाई हामी ताली बजाएर एकचोटि फेरि पनि धन्यवाद दिनेछौँ। Thank you so much, Pastor Ramesh. हामी पहिला रमेशजी, सुमनजी, अनिलजी भनेर जिउने व्यक्तिहरू है। प्रभुले हामीलाई विभिन्न ठाउँमा राख्नु भएको छ, तर हामी प्रभुको सेवामा छ। हालेलुया। खुसीको कुरा चाहिँ हामी प्रभुको सेवामै छौँ के। प्रभुले हामीलाई जवान अवस्थामा चुन्नुभयो अनि हामी सुमनजी।